धेरै पुरुषहरूको जिज्ञासा के भने महिलाहरूले कति साइजसम्मलाई भित्र लिएर जान सक्छन् र महिलाहरू कति साइजले खुसी हुन्छन्, सन्तुष्टि हुन्छन्, चरम सुख प्राप्त गर्छन्। साइजले म्याटर गर्छ कि गर्दैन, साइज ठुलो मोटो हुन आवश्यक छ छैन, अथवा नर्मल साइज कति, ठुलो साइज कति, मोटो साइज कति, त्यो विषयमा नि भिडियो बनाएर राखिसकेकी छु, एकपटक हेर्नुहोला। आजको भिडियोको विषय के छ भने महिलाहरूले कति साइजसम्मलाई भित्र लिएर जान सक्छन् र कति साइजले महिलाहरू सन्तुष्टि हुन्छन्, चरम आनन्द लिन्छन्, यो विषयमा है त। किनकि पुरुषहरूको धेरैको के छ भने लौ मेरो उस पेनिस सानो छ, मेरो लिङ्ग सानो छ, यो विषयमा भन्नुहुन्छ। मैले अनि अर्को कुरा के पनि थप्न चाहेँ भने जुन मैले बोल्छु नि यो शैली, यो तपाईँहरूले बुझ्ने शैलीमा नै व्यक्त गरेकी हुन्छु। मैले कुनै पनि यसमा छाडा शब्द प्रयोग गरेकी हुँदिनँ। तपाईँहरूले बुझ्न कसरी सजिलो हुन्छ त्यही शब्द नै प्रयोग गरेकी हुन्छु। त्यसैले यो के अरे यस्तो बोल्ने भन्ने विषय चाहिँ यो नगर्नुहोस् है, किनकि म त्यो बोल्न नआउने शब्द चाहिँ बोली छैन नि त। जुन हाम्रो समाजले ती कुराहरूको नाम राखिदिएछ त्यो शब्द बोलेको छैन। जुन शब्द हो नेपालीमा भन्दा त्यही शब्द नराम्रो लाग्दिने, अङ्ग्रेजीमा भन्दा त्यही शब्द वाउ कस्तो राम्रो भन्दिने, त्यस्तो हुन्छ। ठिकै छ, त्यो कुरालाई माइन्ड नगर्नु होला पनि भन्न चाहेँ। र के थियो भने धेरै पुरुषहरूको त्यो आफ्नो मनभित्र के हुँदो रहेछ भने मेरो लिङ्ग सानो छ, ल यतिले त मेरो श्रीमती अथवा मेरो गर्लफ्रेन्ड पार्टनर खुसी हुन्न होला भन्ने, अनि तनाव लिएका हुन्छन्, बाहिर व्यक्त गरेका हुँदैनन्। तर महिलाहरूले कति साइजसम्म भित्र लिन सक्छन् अनि कतिले खुसी हुन्छन् यो विषयमा बताउँछु। पहिलो कुरा त महिलाहरूको कति साइजसम्मको हुन्छ। जब महिलामा उत्तेजना हुन्छ, इरेक्सन हुन्छ, त्यति बेला महिलाको साइज 5 इन्च 6 इन्चसम्म पुगेको हुन्छ। पुरुषको लिङ्ग बढे जस्तो महिलाहरूको पनि त्यो फुलेको हुन्छ। अनि अर्को कुरो पुरुषको नर्मली साइज भन्नुपर्दाखेरि कति हुन आवश्यक छ भने 3 इन्चदेखि माथि जतिसुकै होस् है, त्यो ठाउँ अनुसार, कल्चर अनुसार अथवा केही रहनसहन अनुसार पनि त्यसमा छोटो ठुलो हुने, विदेशीहरूको ठुलो हुने, नेपालीहरूको सानो हुने, यस्तो यस्तो पनि भइरहेको हुन्छ। यो पनि कुनै ठुलो कुरा, ठुलो समस्या होइन, समस्यै होइन यो। अनि 3 इन्चदेखि माथि हुन्छ नर्मल, धेरै मात्रामा त्यो हुन्छ। 3 इन्च भन्दा सानोलाई माइक्रोपेनिस भनिन्छ, जुन संसारमै 2% मान्छेहरूको हुन्छ। त्यसमध्ये तपाईँहरू पर्नुहुन्न, सायद पर्नुहुन्न। 3 इन्चभन्दा माथि हुन्छ। म एउटा डायग्रामबाट देखाएर तपाईँहरूलाई मैले बताउँछु है त। मानौ यो महिलाको योनि हो, यो महिलाको भजाइना हो है त। यो यति भित्रसम्म छ, यो महिलाको भित्र भाग जुन जान्छ त्यो यति यो छ, अनि यो भित्र जाने एरिया छ। योनिभन्दा माथि क्लिटोरिस हुन्छ, जसले महिलाहरूलाई हातले चलाइदिँदा, मसार दिँदा आनन्दित हुन्छन्। त्योभन्दा माथि युरिन बाहिर आउने पिसाब नली हुन्छ, त्यतातिर क्लिटोरिस, त्यतातिर योनि हुन्छ। योनिको बाहिरी भाग कसैको अब कलर अनुसार कालो गोरो कस्तो कस्तो हुन्छ, त्यसभित्र यस्तोमा हुन्छ, फेरि लिप्स जस्तो हुन्छ, पत्र पत्र हुन्छ, अनि त्यो भित्र जाने बाटो हुन्छ, योनिद्वार हुन्छ। अब भनौँ, अब ल महिलाहरूको त यति ठुलो छ, अझै यसमाथि के पनि भन्न चाहेँ भने जस्तै महिलाहरूले बच्चा जन्माउँदाखेरि त्यति ठुलो बच्चा जन्माउँछन्, अनि सेक्स गर्दाखेरि मेरो यति सानो पेनिस छ, यसरी त कसरी होला भन्ने त्यो सोच हुन्छ नि त, त्यो आउँछ दिमागमा, आउनुपर्ने कुरा पनि हो, अनि त्यस्तो लाग्छ होइन। त्यसैले मैले व्यक्त गर्छु है त। यो महिलाको भजाइना भयो, यो यतिसम्म जान्छ, यहाँ उता उता थुप्रै अङ्गहरू छन्, थुप्रै पाठपूर्जाहरू छन्, यहाँसम्मको कुरा गरौँ, यति 6 इन्च 5 इन्च अथवा कति इन्च छ त्यो छ। तर महिलालाई चरम सुख प्राप्त गर्नका लागि 2.5 इन्च अथवा 3 इन्चसम्मको भए पुग्छ। र महिलाको यो भित्री जुन यो घेरालाई मानौँ है त, यो घेरालाई मानौँ, यो 3 इन्चको छ, यति जुन 3 इन्च अथवा 2.5 इन्च यहाँसम्म छ भने यहाँबाट बाँकी अरू पनि छ छनलाई चाहिँ। तर महिलालाई आनन्द दिनलाई चाहिँ यति यति एरियामा दिए हुन्छ। यो पुरुषको पेनिस भयो, यो महिलाको योनि भयो। पुरुषले यति मात्र, यो भित्र देख्न सक्नुहुन्छ, यतिमा मात्र महिलालाई तलमाथि गरेर होस्, रोलर गरेर होस् अथवा रोल गरेर कसरी हुन्छ, यतिमा मात्र चरम सुख दिन सक्यो भने महिला खुसी हुन्छन्। योभन्दा यतापट्टिको एरियामा महिलालाई कुनै फिल हुँदैन। जस्तै महिलाहरूको त्यो भित्री केही समस्या अथवा केही बच्चा जन्माउँदा अथवा केही हुन्छ, त्यति बेला चाहिँ यहाँभित्र सुई लगाइदिँदा पनि महिलाहरूले थाहा पाउँदैनन्। त्यो अब महिलाहरूलाई थाहा होला, महिलाहरू बच्चा जन्माएको महिला अथवा त्यो सम्बन्धी भित्र फोहोर भएर सफा गर्न परेको अथवा पाठेघरमा केही समस्या भएर गर्दाखेरि अथवा उपचार गर्दाखेरि चाहिँ यहाँ यो भित्र दुखाइ नहोस्, पीडा नहोस् भनेर यहाँभित्र सुई लगाइदिएका हुन्छन्। त्यो सुई लगाउँदा पनि महिलाले त्यति थाहा पाएका हुँदैनन्। त्यसैले पुरुषहरूले भित्रसम्म महिलालाई त जति भित्र गयो उति आनन्द आउँछ भन्ने सोच हुन्छ भने यो भित्र चाहिँ फिल छैन। जति फिल हुन्छ, जति रक्त सञ्चार हुन्छ त्यो भनेको यो 3 इन्चसम्म अथवा 2.5 इन्चसम्म यतिमा मात्र हुन्छ। याभन्दा भित्र भनेको महिलालाई पीडा हुन्छ। जस्तै सम्भोगको बेलामा पीडा नहोला, तर त्यो भइसकेपछि पीडा हुने, दुख्ने अथवा अप्ठ्यारो महसुस हुने, यहाँ धेरै घर्षण हुँदाखेरि अथवा यतातिर जस्तै मैले अब सुई लगाउँदा त पीडा हुन्न, यस्तो हुन्न भने त्यसमा धेरै दबाब पारिराख्दाखेरि त पीडा हुन्छ, यो फिल हुने कुराहरू चाहिँ होइन है त। अनि त्यसैले महिलालाई जतिसम्म आनन्द दिन सक्नुहुन्छ 3 इन्च 2.5 इन्चसम्म मात्र दिनुहोस्। पुरुषको पेनिस भयो, पुरुषको पेनिस पनि यति धेरै ठुलो छ, 5 इन्च 6 इन्च 7 इन्च अब कति छ छ। महिलाको पनि भित्र जान सक्ने थुप्रै ठाउँ छ, जान्छ पनि है। र महिलालाई जति भित्र गयो उति आनन्द हुन्छ भन्ने हुँदैन। महिलाको सुरुको भाग 2.5 इन्च र 3 इन्चको बिचमा जति यति छ यो एरिया, यतिसम्म महिलालाई यतिसम्म कसरी हुन्छ, माथिको क्लिटोरिस चलाएर हुन्छ कि यसलाई तल माथि रगटेर हुन्छ कि दायाँ बायाँ रोलर गरेर कसरी हुन्छ, त्यतिमा मात्र महिलालाई सन्तुष्टि दिन सक्नुभयो भने महिलाहरू सन्तुष्ट हुन्छन्। महिलालाई त ल त्यतिसम्म गए भएपछि सन्तुष्टि भयो, ल कुरा अर्को हुन्छ कि पुरुषलाई, महिला त सन्तुष्टि भयो, पुरुषलाई चाहिँ कसरी सन्तुष्टि दिने, पुरुषलाई त पुरै भित्र गएपछि मात्र सन्तुष्टि प्राप्त हुन्छ भन्ने विषय पनि हुन्छ। त्यसैले त्यो बारेमा म चाहिँ भिडियो फेरि बनाउला पनि भन्न चाहेँ। र अर्को के कुरा पनि भन्न चाहेँ भने महिलालाई भावनात्मक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा माया दिनुहोस्। मायै छैन, केही छैन भने त त्यो फिल पनि आउँदैन, महसुस पनि केही महसुसै हुँदैन। अनि त्यसले गर्दा पनि महिलाहरू सन्तुष्टि हुँदैनन्। धेरै मात्रामा चाहिँ त्यही हुन्छ है। पेनिसको साइज ठुलो सानो मोटो जे भए पनि महिलाहरूलाई कुनै कुराको फरक पर्दैन। जस्तै एउटा उदाहरण दिन चाहे, पुरुषहरू आफ्नो महिलालाई भित्रै मनदेखि माया गर्नुहुन्छ र उनीहरूको स्तनको साइज ठुलो सानो होस् अथवा यस्तो होस् भनेर तपाईँहरूले चाहनुहुन्छ त? ठिकै छ, भए ठुलो होस्, नभए पनि सानै भए पनि ठिक छ भन्ने महसुस त हुन्छ नि। त्यस्तै यो महिलालाई पनि आफूले मन पराएको मान्छेको साइज यति हुनुपर्छ उति हुनुपर्छ भन्ने हुँदैन। र आफूले सन्तुष्टि दिनलाई चाहिँ महिलाको सुरुको 2.5 र 3 इन्चको बिचमा बढी रक्त सञ्चार हुने हुनाले त्यति एरियामा जति सन्तुष्टि दिन सक्नुहुन्छ त्यतिले नै महिलालाई सन्तुष्टि हुने हो। भित्र गएर सन्तुष्टि हुन्छ, ठुलो भएर सन्तुष्टि हुन्छ, मेरो साथीको त यस्तो छ, मेरो यस्तो छ भनेर त्यो तनाव लिने काम चाहिँ नगर्नुहोला भन्न चाहेँ है त। महिलाले कति साइजसम्म भित्र लान सक्छन्, भित्र त जति पनि लान सक्छन्, तर महिलालाई आनन्द दिने भनेको चाहिँ 3 इन्चदेखि 2.5 इन्चदेखि 3 इन्चसम्मकोले मात्र महिलालाई आनन्द दिन सक्छ। त्योभन्दा धेरै पनि कतै कतै हुन सक्ला, तर धेरै मात्रामा चाहिँ 2.5 देखि 3 इन्चसम्मको एरियामा जति तपाईँहरूले आनन्द दिन सक्नुहुन्छ त्यसरी दिन सक्नुहुन्छ। र अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने तपाईँहरूको पेनिसको साइज ठुलो सानो जतिसुकै भए पनि त्यो मतलबको कुरा भएन, तर मतलबको कुरा चाहिँ के हुन्छ भने पेनिस कति बेरसम्म टिक्छ, कति बेरसम्म खडा हुन्छ, टाइट हुन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कसरी तपाईँको सेक्स गर्ने टेक्निक कस्तो छ त्यो कुरामा नि ध्यान दिनुपर्ने हुन्छ। र यी कुराको बारेमा नि खासै थाहा छैन, यस्तो टेक्निक कस्तो टेक्निकले राम्रो होला, कसरी खडा होला, त्यो विषयमा चाहिँ म भिडियो बनाइहाल्छु, मै त छु।